ए, मेरो बाबु आज कथा सुन्ने?
हजुर।
ल, तिमीलाई आज म बाबु र छोराको कथा सुनाउँछु ल।
हस्।
कुनै एउटा समयमा एकजना बाबु थिए, अनि त्यो बाबुको चाहिँ दुईजना छोरा थिए।
ए जेठा कान्छा, छिटो बारीमा गएर जोतेर आऊ है। ए जेठा कान्छा, आज जोतेर सक्नुपर्छ है, ढिलो भइसक्यो, सबैले जोतिसके, कहिले गर्छौ? ए, यो त यहीँ पो रहेछ। कान्छा, आज पनि त खेतमा गइनस् अघि? तेरो दाइ बिहानै गएर काम गरिरहेको छ, कामको धमाधम छ। कामको धमाधममा त गएर सघाउनु नि दाइलाई। घरमा बसेको छ, मोबाइल हेरेको छ। तँ किन यस्तो भएको?
ए, कति ल्याङल्याङ गरेर, जहिले काम काम। कति किचकिच गरिरहेको? मलाई काम गर्नु मन लाग्दैन। म घरमा बसेको मन पर्दैन, म घर छोडेर जान्छु, बस्दिनँ म।
कान्छा, मैले घर छोड त भनेको होइन नि। कामको बेलामा यस्तो दाइलाई सघा, छिटो हुन्छ भनेको। घर छोडेर कहाँ जान्छस्? के खान्छस्? के लाउँछस्?
ए, म जान सक्दैन भनेर हेपेको? के खान्छस्, कहाँ जान्छस् रे? थपक्क मेरो भागमा जति अंश पर्छ दिनु, म जान्छु, बस्दिनँ म।
अनेकौँ सम्झाउने कोसिस गर्दा पनि मान्दै मानेन र आफ्नो भागमा परेको अंश लिएर ऊ घरबाट निस्क्यो।
देख्नुभयो, काम नगरे पनि बाइकमा हिँडेकै छु। यत्रो पर्सभरि पैसा छँदैछ। अब छोरा आउँदैन, गएको।
हो यार, साथी चाहिँ हो के हाम्रो रुपेश दा। यस्तो साथी कहाँ पाउँछ यार? तर हे रुपेश, तेरो लागि चाहिँ नि परेको बेला नि म ज्यान दिन्छु के, म ज्यान दिन्छु।
रुपेश त लास्ट ह्यान्डसम छस् यार। नपत्याए हेर त, तँलाई केटीहरूले पनि हेरिदिइरहेको छ यार।
नपुर्का यार, तँ पनि।
तँलाई मेरो विश्वास लाग्दैन र, हाँ?
बस न यार, बस। तिमीहरूको विश्वास नलागेर कस्तो लाग्छ भन्दा? तिमीहरू नै त छौ यार।
हो यार, जा यार, तेरो टाइम आयो यार।
म गएको।
हाम्रो त जिन्दगी दामी छ यार।
दामी छ यार।
केटा त वाइल्ड हुने गरी हानिदिइहाल्छ है। ढुक्कै छ यार, फ्रीमा खानु पाएको छ, वाइल्ड हुनु पाएको छ।
हो यार, सही हो, सही।
मलाई कति माया गर्छौ?
आफूलाई भन्दा पनि धेरै माया गर्छु नि।
धोका त दिँदैनौ नि?
के कुरा गर्नुभएको यस्तो? मेरो विश्वास लाग्दैन? हेर्नुहोस्, के सागरदेखि किनारा छुट्टिन सक्छ र? चाहे जस्तो सुकै परिस्थिति आओस्, चाहे आकाश र धरती एक भए पनि तपाईँदेखि मलाई टाढा लान सक्दैन, बुझ्नुभयो? अनि रुपेश, तपाईँ चाहिँ मलाई कति माया गर्नुहुन्छ नि?
खै कसरी भन्नु, तिमीलाई एकछिन नदेख्दा पनि मुटु चुडिएला जस्तो हुन्छ। तिम्रो आँखाको गहिराईको सागरमा डुबिरहन मन लाग्छ।
मलाई यति धेरै माया गर्नुहुन्छ नि?
ल्याऊ एउटा। मलाई किन बोलाएको?
किन तिमीलाई बोलाउनु हुँदैन? तिम्रो हात समातेर बसिराख्न मन लाग्यो, त्यसैले बोलाएको नि। I love you Rupesh, I love you so much.
तिमीलाई मैले कतिपल्ट भनिसकेँ मसँग यस्तो कुरा नगर भनेर। म तिमीलाई माया गर्दिनँ कतिचोटि भन्नु?
हेर रुपेश, किन तिमीले मेरो मायालाई बुझ्दैनौ? मलाई थाहा छ म श्रेया जति राम्री छैन, तर म तिमीलाई श्रेयाले भन्दा बढी माया गर्छु। श्रेयाले तिमीलाई होइन, तिम्रो पैसालाई माया गर्छ।
रुबी, तिमी आफ्नो सीमा पार गर्दैछौ है। आफ्नो सीमामा बस। श्रेयाले चाहिँ होइन, तिमीले चाहिँ मेरो पैसाको माया गरिरहेको छौ। ल्याऊ।
के भएको छ रुपेश तँलाई आज? तँ त खाएको खाइछस् त, के भयो तँलाई आज?
ओइ या यार, आज नि तेरो टाइम आयो यार।
जान्न म। तँ जा।
के हो?
जा।
म गइदिन्छु नि त यार।
गइदेऊ, गइदेऊ, जा, जा।
दुई दुई घन्टा भइसक्यो, किन तिमी ननिस्केको? आउँदैन त। म हेरेर आउँछु है त। श्रेया, तिमी? श्रेया, तिमीले के गर्यौ श्रेया? तिमीले लागेको माया सबै झुटो थियो। तिमीले किन यस्तो गर्यौ श्रेया, भन किन?
थाहा नहुने कुरा तिमीले थाहा पाइहालेछौ। अब सत्य कुरा सुन। मैले तिमीलाई होइन, मैले तिम्रो पैसालाई माया गरेको थिएँ। तीभन्दा धेरै मलाई उसले पैसा दियो, त्यही भएर मसँग आयो। के तिमी चाहिँ योभन्दा अगाडि अरू केटीहरूसँग आएको थिएनौ?
त्यस्तो कुरा होइन श्रेया, म तिमीलाई कति माया गर्थेँ, तिम्रो लागि ज्यान दिन पनि तयार थिएँ, तर तिमीले अझै मेरो माया लाग्दैन तिमीलाई?
लाग्दैन मलाई तिम्रो माया साया। जाऊ तिमी यहाँबाट, गेट लस्ट।
श्रेया, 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 तिमी यस्तो गर्न सक्दैनौ। Shreya, Shreya, please, Shreya, please, Shreya, please, Shreya, please.
रुपेशले जब श्रेयाबाट धोका पायो, ऊ यति साह्रो पिउन थाल्यो कि उसले सबै कुरा भुलिकन दिन रात उसले रक्सी मात्र पिउन थाल्यो। उसले यति साह्रो पियो, यति साह्रो पियो, केही समय पछाडि अचानक ऊ बिमारी पर्यो। जब बिमारी भयो, हस्पिटलमा जाँदाखेरि उसको रिपोर्ट यस प्रकारले आयो।
तपाईँले आफ्नो गार्जेन लिएर आउनुभएको छ?
छैन त।
अफसोस, मैले तपाईँलाई नै भन्नुपर्ने भयो।
तपाईँको दुईवटै मृगौला फेल भएको छ। यसको चाँडोभन्दा चाँडो अपरेसन गर्नुपर्नेछ, जसको लागि चाहिँ 50 लाख डिपोजिट गर्नुपर्नेछ।
50 लाख?
हजुर।
हेलो।
हेलो।
को रवि होइन?
हो यार।
के छ यार खबर अनि तेरो?
एकदम ठिक छ यार, अनि तेरो?
मेरो त के भन्नु यार, एकदम बेहाल छ यार। तँसँग एउटा कुरा गर्नु थियो।
अँ भन्न यार।
पैसा छ भने दिइराख न यार, पर चाहिएको छ।
पैसा?
अँ।
ला यार, ब्याड लक यार। तँलाई थाहा छ नि, मैले 4-5 वर्ष अगाडिदेखि युएसको लागि ट्राई गरिरहेको छु। मेरो भर्खरै भिजा आएको छ यार। अलिअलि पैसा त मैले जम्मा गरेको थिएँ, त्यहाँनिर बुझाउनु पर्ने छ। तँलाई त थाहा छ नि, फेरि मैले समयमा दिइनँ भने अझै एक वर्ष पर्खिनु पर्छ यार। सरी यार।
हेलो।
ओहो, कसले नि सम्झेछ भनेको त यो पो रहेछ त। अनि कहाँबाट सम्झेछौ यति लामो समय पछाडि? तर सरी है, मैले पिउनु चाहिँ छोडिसकेँ नि फेरि।
ए, जोक नगर्ने यार त पनि। अनि सुन्न, तँसँग एउटा सिरियस कुरा गर्नु थियो यार।
सिरियस कुरा? अनि तैँले? तँ पनि त जोक्स गरिरहेछस्।
त्यस्तो कुरा होइन यार। सुन्न, अब मलाई हल्का पैसा खाँचो थियो यार।
पैसा? अँ साँच्चै, पैसा भन्दा मैले सम्झेँ, मैले केही दिन अगाडि मात्रै बिहे गरेँ। सरी यार, तँलाई बोलाउनु पनि भुलिहालेछु। हेर्न, अलिअलि भएको पैसा सबै बिहेमा खर्च भइहाल्यो। अनि मेरो भोलि हनिमुन छ र केही अलिअलि पैसा उब्रिएको छ। अब तँलाई थाहा छ नि, हनिमुन जाँदा खाली हात जाने कुरा आएन। त्यसैले सरी यार, अहिले चाहिँ म केही गर्नु सक्दिनँ। बरुभन्दा म आएपछि चाहिँ केही सोचौँला नि।
ल ल ल।
अरे रुपेश, एकछिन ल। के हो यस्तो हालत? कता पुगेर आएको? अरू बेला जहिले ह्यान्डसम स्मार्ट भएर हिँड्ने, आज के हो यस्तो हालत?
ब्याङ्क गएर आएको नि। के गर्नु हेर न समयको खेल। म त बर्बाद भएँ नि रुबी। रुबी, मैले तिम्रो मायालाई बुझ्न सकिनँ, मलाई माफ गरिदेऊ। म तिमीलाई स्वीकार्न चाहन्छु। प्लिज रुबी, मलाई बचाऊ।
रुपेश, तिमीले मेरो मायालाई ढिलो बुझ्यौ। हेर समयको खेल, आज मेरो अरूसँग बिहे भइसकेको छ। अबको केही समयपछि म हनिमुनको लागि सिङ्गापुर जाँदैछु। हेर तिमी जिन्दगीको भिख माग्दै केही समयपछि मृत्युको मुखमा पुग्दैछौ। मेरो मायालाई पैसासँग तुलना गरेर अवहेलना गरेको थियो होइन? आज बचाउ त्यही पैसाले आफूलाई। हेलो राज बेबी, म आउँदैछु, एकछिन पर्ख न, आइहालेँ।
What?
ल ल।
साउने, ओ साउने।
यो दाइ पो हुँदो रहेछ। छैन छैन, मेरो खाता छैन। पहिले तपाईँको खाता यति भइसकेको छ। आमाले मलाई नदिनु भन्नुभएको छ, आमाले मलाई मार्नुहुन्छ। जानु छैन।
अब रुपेश साँच्चै एक्लो भएको छ। ऊ साँच्चै नै एक्लो भएको छ, किनकि उसका मिल्ने साथीहरू यति बेला उसँग छैन, जससँग उसले आफ्नो दुःखहरू खुसीहरू बाँड्ने गर्थ्यो। यहाँसम्म कि उसलाई परेको बेला म तेरो लागि ज्यान पनि दिन सक्छु भन्ने गर्थे। ती साथीहरू उसँग नहुँदा, अनि यहाँसम्म कि उसले आफ्नो जीवनभन्दा बढी माया गरेको उसको प्रेमिका पनि उसँग छैन, जससँग उसले आफ्नो पुरा जीवन बिताउने सपना बुनेको थियो। रुपेश आज यति साह्रो एक्लो भएको छ कि उसको धन सम्पत्ति केही पनि उसँग छैन। यहाँसम्म यहाँसम्म ऊ एक्लो भएको छ कि उसको आफ्नो स्वास्थ्यले पनि उसलाई साथ दिएको छैन। यति बेला पुरा तरिकाले रुपेश टुक्रिएको छ र रुँदै कराउँदै आफ्नो जिन्दगीलाई धिक्कारिरहेको छ।
आखिर म मरि त हाल्छु। किन म टुहुरा जस्तो भएर एक्लो भएर तडपिएर मर्नु? बरु म जान्छु, घर गएर बुवाको अँगालोमा एक झपक निदाउँछु, उहाँको अँगालोमा बाँधिन्छु। यो एक्लोपनलाई हटाएर फेरि म आएर यहीँ मर्छु, कसैलाई थाहा नदिकन।
जब ऊ चारैतिरबाट आशाविहीन हुन्छ, बल्ल उसले आफ्नो घर सम्झन्छ र घरतिर फर्किन्छ। त्यसपछि
छोरा, त कहाँ छेस? म कहिलेसम्म तेरो बाटो हेरौँ? म थाकिसकेँ। अब त आइज। मैले भनेको एक शब्दले तँलाई यति टाढा बनायो। अबदेखि म कहिले गाली गर्ने छैन। आइज छोरा, फर्केर आइज। अब यो भन्दा धेरै म तडपिन सक्दिनँ। आइज छोरा, आइज।
मेरो बाबाले मलाई यति माया गर्नुहुँदो रहेछ। म जान्छु अब एकचोटि। बाबाले मलाई गाली गरे नि गरुन्, पिटे नि पिटुन्, तर म मेरो बाबाको अँगालोमा एकचोटि बाँधिन्छु। म जान्छु।
मेरो छोरो रुपेश, मेरो छोरो रुपेश, मेरो छोरो रुपेश।
बाबा, बाबा क्षमा गर्नुहोस् बाबा, मैले तपाईँको विरुद्ध काम गरेँ बाबा, मलाई माफ गरिदिनुहोस्।
त्यसो नभन छोरा, त्यसो नभन छोरा, छोरा। माया, छोरा आइपुग्यो। छोराको लागि बाक्लो बाक्लो लुगा, सुनको औँठी, सर्ट पेन्ट ल्याइदेऊ। ठुले, मट्टो खसी काट, भोज लगाऊ, आनन्द मनाऊ, खुसी मनाऊ, किनकि मेरो छोरो हराएको थियो, आज फर्केर आएको छ।
बाबा, म सहर फर्किन लागेको।
किन फर्किन्छ छोरा?
सहरमा मेरो धेरै काम छ, त्यही भएर।
बुढेसकाल लागिसक्यो, यत्रो खेती छ छोरा, पर्दैन जान। यत्रो मलाई छोडेस्, अब फेरि पनि घर छोडेर जाने कुरा गर्छस्? पर्दैन छोरा, यहीँ बस्नुपर्छ। के भयो छोरा? के भयो? के भयो छोरा?
तपाईँ चाहिँ बिरामीको?
म चाहिँ बिरामीको बाबा।
उहाँको केस एकदम क्रिटिकल छ। सहरमा पनि पहिला मैले नै हेरेको थिएँ। तपाईँहरूले चाँडोभन्दा चाँडो किडनी डोनर र 50 लाख पैसा डिपोजिट गर्नुपर्नेछ।
50 लाख?
आफ्नो छोराको उपचारको लागि 50 लाख रुपैयाँ र एउटा किडनी जम्मा गर्नुपर्ने बाबुले थाहा पाएपछि बाबुले आफ्नो सबै जग्गा जमिन बेचेर 50 लाख रुपियाँ भेला गरे र आफ्नै एउटा किडनी दिएर आफ्नो छोराको ज्यान बचाए र उनीहरू खुसी खुसी जिउन थाले।
बाबा, बाबा, त्यो बाबाले आफ्नो छोरालाई यति धेरै माया गर्नुहुन्थ्यो।
हो त बाबु।
त्यो बुवाको नाम के हो?
त्यो बुबा परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले मात्रै आफ्नो छोराछोरीलाई यति धेरै प्रेम गर्नुहुन्छ। अनि परमेश्वरको छोराछोरी को हो तिमीलाई थाहा छ?
अहँ।
परमेश्वरको छोराछोरी हामी सबैजना हो। त्यसैले समय हुँदा नै हामी परमेश्वरको शरणमा पर्नुपर्छ।